युनिटी कप अन्तर्गत सिरिजको दोस्रो खेलमा नेपाली टिमले आज वेस्ट इन्डिजसँग फेरि प्रतिस्पर्धा गर्न लागेको छ। खेल नेपाली समयअनुसार राति 8:30 देखि सञ्चालनमा आउनेछ। आजको जितले नेपाली टिमलाई आफू पनि विश्वमा उदयमान हुन लागेको टिमको रूपमा देखाउनको लागि समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आजको खेलमा नेपाली टिमको रणनीति, नेपालको प्लेइङ 11 कस्तो किसिमको बन्न सक्छ त्यो सम्बन्धी समेत आजको भिडियोमा चर्चा गर्नेछौँ। नेपाली टिमको हौसला स्वरूप भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र कमेन्ट बक्समा टिम नेपाललाई शुभकामना अवश्य प्रदान गर्नुहोला। ऐतिहासिक रूपमा नेपाली टिमलाई बलियो टेस्ट नेसनलाई पराजित गर्दै विश्वभरि नै सनसनी मचाउन सफल भएको थियो। दुई पटकको विश्वविजेता वेस्ट इन्डिजको टिमलाई पराजित गर्दै नेपाली टोली विश्वभरि एकाएक चम्किन सफल भएको हो। योभन्दा अघि पनि साउथ अफ्रिकालाई लगभग जितिसकेको नेपाली टिम T20 विश्वकपमा मात्र एक रनले निराश बनेको थियो। लगातार बलियो टोलीहरूसँग अभ्यास गर्दै जाँदा नेपाली टिम आफू निखारिँदै बलियो टोलीहरूलाई पराजित गर्न सक्छ। यस्ता सिरिजहरू गराउन क्यानले निकै नै तत्परता देखाउनु पर्ने जरुरी रहेको छ। नेपाली टिमको आजको खेलमा कस्तो किसिमको रणनीति हुनुपर्छ त्यो सम्बन्धी पनि केही चर्चा गरौँ। ओपनर दुवै आसिफ र कुशल भुर्तेलले सोचे अनुरूप प्रदर्शन गर्न सकिराखेका छैनन्। आजको खेलमा पावर प्लेसम्म दुवै खेलाडीले धैर्यता देखाउनु पर्ने जरुरी रहनेछ। मध्यक्रममा भने ब्याट्सम्यानहरूको लय राम्रो देखिरहेको छ। त्यही लयलाई कन्टिन्यू गर्न सक्छ भनेदेखि नेपाली टिमले 170 रनसम्म इजिली चेज गर्न अथवा बनाउन सक्छ। टिमको पावर प्लेमा हार्ड हिटहरू गर्दै नेपाली टिमले रन सोचे अनुरूप बनाउन सक्छ। योभन्दा अघिल्लो खेलहरूमा विकेटको कारणले नेपाली टिमले देखाउन सकेन। अब चर्चा गरौँ नेपाली टिमको प्लेइङ 11 कस्तो किसिमको बन्न सक्छ त्यो सम्बन्धी पनि केही चर्चा गरौँ। खास गरेर प्लेइङ 11लाई बदल्नुभन्दा पनि यही प्लेइङ 11 अर्थात् एउटा खेलाडी परिवर्तन हुन सक्ने देखिरहेको छ। आदिल आलम अन्सारीलाई टिममा राख्दै सोमपाल कामी अथवा करण केसी मध्ये एक खेलाडी बेन्चमा रहन सक्छन्। र आजको खेलमा टसको पनि निकै नै भ्याल्यु रहनेछ। टस जित्ने टोलीले यसलाई ब्याटिङ गर्छ भनेदेखि राम्रो स्कोरहरू बनाउन सक्ने देखिरहेका छौँ। शाहजहाँको पिच स्पिनका लागि वरदान साबित भइरहेको छ, जुन हामीले अघिल्लो खेलमा पनि हेरेका थियौँ। नेपालको तर्फबाट स्पिन बलिङमा कुशल भुर्तेल, ललित राजवंशी, कप्तान रोहित कुमार पौडेललाई निकै नै मद्दत गरेको थियो। र आजको खेलमा पनि केही स्पिनरहरूको दबदबा हुन सक्छ। नेपाली टिमबाट दिपेन्द्र सिंह लगायत यी खेलाडीहरू चम्कन सक्छन्। नेपाली टिमका लागि यो सिरिज एकदमै महत्त्वपूर्ण छ। साथै गरेको T20 Asia स्तरीय विश्वकप छनौटका लागि समेत पनि यो सिरिजमा जित हासिल गरेर आफूलाई अब्बल साबित गर्नु नेपाली टिमका लागि निकै नै जरुरत छ। नेपाली टिमले यो सिरिजमा शानदार किसिमको प्रदर्शन गर्दै 8 तारिकदेखि सञ्चालन T20 Asia स्तरीय विश्वकप छनौटमा शीर्ष 3 भित्र अटाउँदै T20 विश्वकपमा छनौट होस्। नेपाली टिमलाई निकै नै शुभकामना रहेको छ। नेपाली टिमले यो सिरिजको अन्तिम खेल भोलि वेस्ट इन्डिजसँग खेलेर समापन गरिरहेको छ। यस लगत्तै नेपाली टिम ओमानका लागि प्रस्थान गर्ने कार्यतालिका रहेको हो। ओमानमा नेपाली टिमले T20 Asia स्तरीय विश्वकप छनौट अघि दुईवटा अभ्यास खेलहरू खेल्नेछ। कतार र ओमानसँग खेलिराखेको अभ्यास खेलपछि नेपाली टिम समूह चरण अन्तर्गत खेल 8 तारिकमा आफ्नो पहिलो खेल खेलिराखेको छ। नेपाली टिमले आफ्नो आजको खेलमा निकै नै उत्कृष्ट किसिमको प्रदर्शन गर्नको लागि ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट प्रदर्शनका साथै दर्शकहरूको पनि साथ आवश्यक रहनेछ। अवश्य पनि युएमा रहेका साथीहरूले नेपाली टिमलाई सपोर्ट अथवा समर्थन गर्नुहोला। यस्तै क्रिकेट सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल।